हबद्वारा प्रस्तुत।
घुस पुराण।
तै चुप, मै चुप।
Son, are you finished your homework?
Nepali मात्रै बाँकी छ daddy.
No Nepali, no Nepali, only English.
Homework Nepali बोल्न नमिल्ने?
No, no Nepali. Nepali forget, okay? Read English, write English, spoke English, everything English. English is English.
Okay Dad, I'll try my best.
ओहो भिनाजु, फेरि सुरु भयो तपाईँको इङ्ग्लिस पुराण?
Oh, how many times I said you no Nepali speak, okay? Only English, English, English. Huh? Why? Why?
ए भिनाजु, अमेरिका गएपछि इङ्ग्लिस टक गर्न सिकिहालिन्छ नि, किन अहिलेदेखि नै इङ्ग्लिस बोल्नु पर्यो?
No Nepali, speak English from root, root, okay, root.
From root? के भन्नुभयो मैले बुझिनँ नि।
के भन्नु नि बहिनी, जरैदेखि भन्नुभयो होला के, यो जरैदेखि भन्ने बानी मैले सुन्दा सुन्दा मलाई त कण्ठै भइसक्यो नि।
Shut up, shut up. No Nepali, okay? Try to speak English. English is English.
English त इङ्ग्लिस, त्यो इङ्ग्लिस त अमेरिकै गएपछि अमेरिकनसँग कुरा गरेर सिकौँला। तपाईँको यो भाँचिएको इङ्ग्लिस सुन्दा सुन्दा हामीले सिकेला जस्तो छैन।
भाँचेको इङ्ग्लिस रे? के भने दिदी हो?
ब्रोकन इङ्ग्लिस के, broken English.
Okay, okay, okay. Today speak Nepali. नेपालीमै बोल्ने। आहा, नेपाली बोल्दा गजब मजा आउँदो रहेछ नि, आनन्दै भयो नि।
अब आया उड पहाड के नीचे। तयारी भयो त? घरको कुरा के भयो?
सब तयारी भइसकेको छ। अब कसलाई बोलाउने हो पार्टीमा, अब को को बोलाउने हो, तिमीहरू दिदीबहिनी मिलेर लिस्ट बनाउँदै गर्नु। अब घरको कुरा दुई चार दिनमै सल्भ हुन्छ।
ल ल, पार्टीमा अरूलाई नबोलाए पनि त्यो रोशनी छ नि रोशनी, त्यसलाई चाहिँ जसरी भए पनि बोलाउनु पर्छ। त्यसको बुढा छ नि, के कुवेत गएको थियो, त्यसको त सानै बढ्यो भने। त्यही पनि हामी त यत्रो परिवार सबै अमेरिका जाँदैछौँ नि।
त्यही त, कसलाई बोलाउनु पनि बोलाऊ न बोलाऊ। अब 8-10 वर्ष नेपाल आउँदैन क्यारे, मजाले भोजसोज खुवाएर जाउँला नि त।
भइहाल्छ नि।
भर्नुभयो?
भरेको छ, यी लिनुहोस्।
ल दिनुहोस् त हेरौँ। ल 250 रुपियाँ झिक्नुहोस् त।
250? 250 किन नि? बाहिर त 50मा डिबी भरिन्छ भनेर लेखेको छ नि।
हो हो, डिबी त 50मै भर्ने हो नि, तर यो त इडिबी पऱ्यो नि, त्यसैले 250 रुपियाँ लाग्छ कि। ल झिक्नुहोस् त 250 रुपियाँ।
त्यसो भए मेरो फर्ममा डिबी मात्रै भरिदिनुहोस्, यी हटाइदिनुहोस्, हुँदैन?
हुँदैन हुँदैन, मिल्दैन। हेर्नुहोस्, 3 वर्ष अगाडिदेखि अमेरिकाले हामीलाई डिबीको अगाडि ई राख्नुहोस् भनेर खबर पठाएको छ। अब त्यो त मिल्दै मिल्दैन नि। ल दिनुहोस् त 250 रुपियाँ।
खै के हो के हो, म त कुरै बुझ्दिनँ। ल लिनुहोस्।
ल दिनुहोस्। ल ठिक छ। अब तपाईँ यहाँबाट पल्लो कोठामा हाम्रो विष्टजी हुनुहुन्छ, उहाँसँग गएर भेट्नुहोस्, उहाँले तपाईँको फोटो खिचिदिनुहुन्छ।
हस् त।
ल त ल, ल ल जानुहोस् जानुहोस्।
Good afternoon Kamlaji.
Good afternoon Mister Dash.
Dash?
Yes Mister Dash, yes. अब हुनेवाला अमेरिकाको नागरिक भएपछि तपाईँको नाम दशरथबाट मिस्टर ड्यास राख्यो होइन हामीले?
Yes, yes, yes. I forgot. Absent mind, what to do?
It's okay Mister Dash. Can I help you?
Help? Where are Mister Bhairav, Bista and Yadav sir?
चिन्तै नगर्नुहोस् न, उहाँहरू भित्र कोठामा हुनुहुन्छ। पहिला तपाईँ यो भन्नुहोस्, अब तपाईँहरूले हामीलाई के दिनुहुन्छ ल भन्नुहोस् त?
के दिनुहुन्छ रे? म तपाईँहरूलाई भव्य पार्टी दिनेछु, बुझ्नुभयो? त्यसैको लागि निम्तो दिन आएको। तपाईँहरू जसरी पनि आउनुहोस् है। Any cost you people come party, okay?
Okay dash, okay.
अवश्य अवश्य दशरथजी, अवश्य। ल 500को नोट निकाल्नुहोस् त।
500को नोट? किन 500को नोट?
ह्यात्तेरिका, नसोध्नुहोस् न, पहिला नोट निकाल्नुहोस् त।
ओ, okay, take it.
हो, thank you. Kedar, यहाँ आऊ।
हजुर सर।
ल यो लिएर जानु, 5 प्लेट चिकन मोमो, 5वटा स्पेसल चिया तुरुन्त लिएर आऊ त।
हस् सर, म कुदेर गएर हिँडेर आइहालेँ।
ल जाऊ। आज कमलाजी म सबलाई पार्टी दिने विचारमा छु।
अरे भैरव सर, के को पार्टी हो यस्तो?
ल कमलाजी, मिस्टर दशरथ हाम्रो क्लाइन्ट हो, क्लाइन्ट।
अब उहाँलाई डिबी परेर अमेरिका जाँदै हुनुहुन्छ, अनि यही खुसीमा उहाँले हामीलाई पार्टी दिनु हुँदैछ भने अनि मैले नि यसो विचार गरेँ म पनि किन पार्टी नदिउँ। त्यही भएर मैले पनि आज ग्रान्ड पार्टी गर्न लागेँ। कसो दशरथजी?
ओहो, मेरै पैसा लिएर मलाई नै पार्टी?
तपाईँ भ्रममा हुनुहुँदो रहेछ दशरथजी, त्यो पैसा तपाईँको होइन, तपाईँ त उनीवाला अमेरिकन। कसो कमलाजी? अब अमेरिकन भएपछि अमेरिकनको पैसा त डलर हो, डलर, नेपाली पैसा होइन। त्यही भएर अब यो जाबो नेपाली नाथे नोट त हामी जस्ता डिबी नपर्ने दुर्भाग्यमानी नेपालीहरूको हो कि, त्यसैले अब तपाईँले डलरलाई मात्रै आफ्नो पैसा भन्नुपर्छ।
साँच्चै हो दशरथजी, हेर्नुहोस् अब तपाईँ त अमेरिका जाने मान्छे, अमेरिकामा नेपाली पैसा त चल्दैन। अब तपाईँसँग जति पैसा छ त्यो सबै हामीलाई नै खर्च गरेर जानुहोस् है। सुन्नुहोस् न दशरथजी, अब तपाईँले पार्टीमा त बोलाइहाल्नुभयो, के गर्नु हेर्नुहोस् न, अब तपाईँको त्यहाँ कस्तो हुने खाने कस्ता राम्रा राम्रा मान्छे आउँछन् होला, आफूसँग त पार्टीमा आउनु एउटा राम्रो ड्रेस पनि छैन भने नआऊ के र म त।
त्यसो नभन्नुहोस् न कमलाजी, त्यसो नभन्नुहोस्। तपाईँहरू सबैजना आउनुपर्छ मेरो पार्टीमा। हेर्नुहोस्, तपाईँहरूले गर्दा त म अमेरिका जान पाएको हुँ। बरु यसो गरौँ न, तपाईँलाई म लगेर सपिङ गराइदिउँ।
हेर्नुहोस् न, फुर्सद भए पो, फुर्सदै छैन, के गर्नु, यो अफिसको कामले बाहिर निस्किनै पाइँदैन भने। बरु यसो गर्नुहोस् न, तपाईँले मलाई अलिकति दिइराख्नुहोस् न, म आफै सपिङ गरेर आउँछु।
हुन्छ हुन्छ, कति? 2000 जति पुग्छ?
पुग्छ पुग्छ, 2000ले मजाले पुग्छ।
हुँदैन हुँदैन, जाबो 2000को नि के सपिङ गर्नु? त्यही त मैले पनि डलरकै कुरा गरेको। 2000 डलरको कमसेकम 1,25,000-26,000 हुन्छ, कमसेकम 5000 डलरको त सपिङ गरिहालिन्छ नि। अँ, आफूलाई क्रिसमस न्यु इयर अमेरिकामै गएर मनाउन कस्तो रहर थियो, पाइएला जस्तो छैन यार। किन हुनु नि, जनवरीको लास्टमा बल्ल भिसा लाग्ला जस्तो छ। तर तँ चिन्ता नगर न, तँलाई चाहिने मेकअपको सामान म सबै पठाइदिइहाल्छु नि। के भयो तपाईँलाई? होइन होइन, तँलाई होइन। ल अहिले चाहिँ म फोन राख्छु, पछि गर्छु ल, बाई बाई। यो नौरथको ड्याडीलाई के भएको होला, घरि यता घरि उता गरिरहेछ। ओ नौरथको ड्याडी, नौरथको ड्याडी, के भयो तपाईँलाई? अरे यता र उता डुल्या डुले हुनुहुन्छ त तपाईँ त।
उफ, हिजोको पार्टीले त पेट त खत्तमै भयो नि चलु।
ओहो, बर्बादै भयो नि।
उफ, I am very very serious my dear. Oh, my stomach is going down. Oh God, how can I go B point?
यस्तो पेट दुखिरहेको बेलामा नि अङ्ग्रेजी बोल्नु पर्ने रे। ओहो,
Shut up! No Nepali, English, only English. Excuse me.
अरे के गर्ने होला, म बी पोइन्ट जाने भनेको जान नपाइएला जस्तो छ। आज त जसरी भए पनि जानुपर्छ।
अरे यार, नआएर कहाँ हुन्छ यार? तपाईँ अमेरिका जाने कि नजाने? जाने हो भने तुरन्त आउनुहोस्, नत्र भए म तपाईँको कोटा रद्द गरिदिन्छु।
सर यो फर्म कमला म्यामले पठाउनु भयो।
तपाईँको पढाइ कति हो?
3 कक्षा।
3 कक्षा? ए कख पुरा आउँछ तपाईँको? 3 कक्षा पढ्न मान्छे यहाँ डिबी भर्न आउने शरम छैन तपाईँको? काम के गर्ने अमेरिकामा?
अब यहाँ जे काम गरेको छ अमेरिकामा नि त्यही काम गर्ने नि।
अरे यहाँ के गर्नुहुन्छ?
यहाँ कुरो गर्नुहुन्छ सर, यहाँ त म जग्गा दलाली गर्छु। अब अमेरिका गएपछि पनि त्यही घर जग्गा दलाली गर्ने। उहाँ त डलरमा कमिसन आउँछ नि, डलरमा किन पढ्नु पर्यो?
म बात सम्झेछु, यो नपढ्ने मान्छेको डिपार्टमेन्ट भैरवजीको हो। ओ उहाँ जानुहोस् तपाईँ।
ल ल लागेँ सर, नमस्कार।
जानुहोस् जानुहोस्। जयरामजी कि, जयरामजी कि। कस्तो कस्तो आदमी आउँछ यार।
Good afternoon Yadav sir, good afternoon.
अरे अरे गुड Afternoon Dasharathji, कमाल गर्नुभयो यार तपाईँले। बाप्रे बाप्रे, हिजोको पार्टी सम्झेर मुखमा पानी आएछ यार।
Thank you sir, thank you.
त्यहाँ ल्याउनु भयो ओ माल दमडी?
ल्याएको छु त मैले। सर ल, अब कुरा के भनेदेखि नि सर, पुरा अहिले छैन, अहिले आधी पैसा ल्याएको छु, आधी चाहिँ म भोलि ल्याउँछु सर। ल
आहा, फेरि रि फेरि रि फेरि रि। ठिक छ, यसो गर्नुहोस् तपाईँ कल पुरा लिएर आउनुहोस् है, फेरि तपाईँको फेरि भिसा रद्द हुन्छ फेरि।
हुन्छ सर। साँच्ची सर, यो भिसा चाहिँ कहिलेसम्म लाग्छ होला?
ए सेकेन्ड लेटर आएको भोलिपल्ट।
भोलिपल्टै?
सेकेन्ड लेटरको भोलिपल्ट।
भोलिपल्ट।
त्यो second letter when come second letter?
के भन्नुभएछ तपाईँ?
सरले अङ्ग्रेजी बुझ्नु भएन, मतलब के भनेदेखि सेकेन्ड लेटर कहिले आउँछ भनेको नि सर।
ए ओ भन्नुभएछ, म अङ्ग्रेजी न कहाँ बुझेछु र, बुझेछु नि म नसुनेको। तपाईँको सेकेन्ड लेटर उहाँबाट टुक्कु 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 हिँडिसकेछ।
हिँडिसकेको छु। केबाट आउँदैछ सर? प्लेनबाट हो?
वही ठुलो प्लेन, जेट, जम्बो जेट आउँदै थियो, रास्तामा ओ प्लेन खराब भइहाल्यो, इसीलिए पनडुब्बीबाट आउँदैछ। खुरुरुरुरु।
यानि कि सिप जहाजबाट? ल ठिक छ sir, thank you sir, thank you sir. अहिले म जान्छु है, धेरै तयारी गर्नु छ नि त। ल सर, अहिले good bye sir.
Good bye त गुड बाई, तर यो बाँकीको दमडी भोलि ल्याइदिने। तपाईँ अब जाने बेलामा भैरवजीको भेट्नुहोस् है।
भइहाल्छ नि सर। ल one second. Okay sir, thank you.
तपाईँ जस्तो ग्राहक बाप्रे बाप्रे पठाइदिउ न अरू पनि।
कहाँबाट पैसा लिनु होला अरे भगवान्। अँ साँच्ची त्यो हजारीलाल सरले फोन गर्नु भनेको थियो नि, एकछिन फोन त गर्नु पऱ्यो यार। 2 3। हेलो हजारीलाल सर हो? त्यो पैसाको कुरा के भयो? फोन गर्नु भन्नुभएको थियो नि तपाईँले। के अरे म को? दशरथ क्या दशरथ, चिन्नु भएन? अँ हो हो हो, अँ अँ के 15-16 दिन लाग्छ भने? त्यसो नभन्नुहोस् न, यहाँ आफूले भोलि नै पैसा बुझाउनु पर्ने भइसक्यो। सक्दिनँ, कोसिस गर्नुहोस् न। सक्दिनँ रे। ए ल भयो, कस्तो कस्तो मान्छेसँग फेला परिन्छ यार। अब कहाँबाट ल्याउनु त्यत्रो पैसा भगवान्।
कहाँबाट ल्याउनु नि मिस्टर ड्यास? ब्याङ्कबाट ल्याउने नि, ब्याङ्कबाट।
ए अब ब्याङ्कबाट ल्याउनु त हुन्थ्यो नि, अब ब्याङ्कमा आफूले पैसा राखेको छैन, अरूको खाताको पैसा मलाई दिँदैनन्।
अब त्यो अर्को खातावालाले तपाईँलाई चेक दियो भने त त्यसले त पैसा दिन्छ नि ब्याङ्कले।
त्यसो भए दिन्छ दिन्छ।
त्यसो भए सुन्नुहोस्, म एउटा आइडिया भन्छु तपाईँलाई, तपाईँले मैले भने जस्तो गर्नुभयो भने तपाईँलाई ब्याङ्कले तुरुन्तै पैसा दिन्छ। ल
ए हो, त्यो आइडिया छिटो भन्नु छिटो।
हेर्नुहोस् न, डिबी भर्ने म्याथ सकिएकै छैन, तै पनि कोही पनि आउँदैन हाम्रो अफिसमा डिबी भर्न भने के हो यो?
अब आउनु पनि कसरी त सर? हाम्रो यो बी पोइन्टबाट फर्म भरेर जानेहरू अहिलेसम्म कोही पनि अमेरिका पुगेको थाहा छ त सर?
नगए पनि त जानेवाला छ नि त दशरथ क्या।
दशरथ तेरिका सर पनि अब त्यो फर्स्ट लेटर आउँदैमा कोही अमेरिका जान पाइन्छ त सर? सेकेन्ड लेटर आउनु पर्यो, भिसा लाग्नु पर्यो।
त्यो त हो, अनि तै पनि त्यो किन फुरुङ्ग भएको दशरथ भने फेरि?
ल अब यहाँ दशरथ मात्र होइन, हेर्नुहोस् विष्णु सर, अमेरिकाको नाम सुन्ने बित्तिकै सारा नेपालीहरू फुरुङ्ग हुन्छन्।
आ छोडिदिनुहोस् यस्तो कुराहरू, आउनुहोस् बोनी गरौँ।
के भन्नुभएको सर? मैले त बुझिनँ नि।
आज तपाईँकै फोटो खिचेर दिन राम्रो बनाउँछु भनेको क्या।
हो सर, मेरो फोटो खिच्ने? हुन्छ सर हुन्छ, पख्नुहोस् है, म मेकअप गरिहाल्छु।
ल ठिक छ, म पनि क्यामेरा मिलाउँदै गर्छु है।
एकछिन है सर, म आइहालेँ।
ल ल ल ल ल है त, त्यो ल एफटिपीको जस्तो पोज पनि दिनुपर्छ है।
ल सर ल,
आहा ल ल, अब अलिकति है, यस्तो अलिकति, अँ ल ल ल,
thank you sir. ल अब यसरी सर, ल यसरी। Thank you. पख्नुहोस् है, पख्नुहोस् सर, अब मेरो एउटा ग्ल्यामर पोजमा खिचिदिनुहोस् है, पख्नुहोस् है। ल
आहा है, अलिकति कपाल यस्तो गर्नुहोस् है।
Thank you,
आहा कस्तो राम्रो सर्ट है। ल है, ल एकचोटि है, यस, आहा नाइस सर्ट है। एकचोटि एकचोटि, एउटा एउटा है, वान मोर, अलिकति है, यता यता है, अलिकति है, ल यस, आहा क्या राम्रो है।
thank you, thank you,
Nice nice nice. Oh you look like model, मतलब त्यो फेसन टिभीको मोडल जस्तै देख्नु भएको छ तपाईँ। ल
thank you, thank you. Also you are looking Hollywood hero, that's Hollywood hero.
साँच्ची हो? ए म हलिउडको हिरो जस्तो देखाएको छु।
साँच्चै हो नि।
बधाई छ मलाई, बधाई।
बाई the way, उहाँहरू चाहिँ को नि?
ल चिन्नु भएन? यो मेरो छोरा है, यिनी मेरी श्रीमती अनि साली।
ए
तपाईँ आफूले दिदी भर्दै होइन हाम्रो?
अँ हो त नि।
आहा कस्तो नक्कली साली, आहा।
विष्टोजी, ओके ओके, मैले चिनेँ तपाईँहरूलाई। लगभग तपाईँहरूको काम भइसकेको छ। हेर्नुहोस् है, अब अलिअलि बाँकी छ, त्यो कतिसम्म अगाडि बढ्ने भन्ने कुरा त्यो तपाईँहरूमा निर्भर हुन्छ।
अगाडि केही फरक पर्दैन, अगाडिको कुरा आउँदा प्लेनमा चढ्न पाए पुग्छ, पछाडि भए नि हुन्छ हामीलाई।
त्यही त, प्लेनमा अगाडि पछाडि जहाँ भए पनि म त झ्यालमै बस्नुपर्छ।
यो shut up, no न्याउ न्याउ here. Kamlaji, where are you go now?
English बोलेकै ठिक छैन भिनाजु, नबोल्नुहोस् न।
You also shut up.
Okay okay.
हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ। उहाँ हाम्रो भैरव सर तपाईँहरूलाई कुरेर बसिराख्नु भएको छ। ल हिँड्नुहोस् हिँड्नुहोस्।
जाउँ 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 जाउँ।
सुन्नुहोस् त, सुन्नुहोस्, तपाईँ साह्रै राम्रो हुनुहुन्छ, तपाईँको एउटा दुइटा फोटो खिचौँ है।
हो र?
अँ
thank you. खिच्नु त हुन्थ्यो तर भिनाजु उता जानुभएको छ।
के भयो त, दिदी भिनाजहरू उता काम गर्दै गर्नुहुन्छ है, हामी यता काम गर्दै, मेरो मतलब फोटो खिच्दै गरौँ न है।
अलि अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो मान्नु पर्दैन, यस्तो राम्रो मान्छेको फोटो कस्तो राम्रो आउँछ होला है। ल है त, यस स्माइल, यस। ल अब अर्को है, ल है, अलिकति टाउको तल है त, हो ल है, कति राम्रो, चस्मा पनि कस्तो राम्रो आएको। यस, टाउको अलिकति निहुरौँ त, यस, स्माइल अलिकति, यस, आहा।
तर तपाईँले त अस्ति डिबी भरेर जानुभयो होइन?
भरेको नि सर, भन्दा हामी दुवैजनाले भरेको नि।
अनि दुवैजनाले डिबी भरेपछि फेरि डिबी भर्न मिल्दैन भन्ने थाहा छैन? दोस्रो पटक भर्दाखेरि नआउने सम्भावना हुन्छ।
हुन त हो सर, तर यहाँ कुरा अर्कै पऱ्यो कि।
कस्तो अर्कै कुरा पऱ्यो भने मैले त बुझिनँ नि।
कुरा के पर्यो भने नि सर, अस्ति म जेठी श्रीमतीसँग आएर भरेको है, अनि उनले पनि जेठो श्रीमानसँग गएर भरेकी रहेछिन्, उनको पनि जेठो श्रीमानसँग डिभोर्स भएछ, मेरो पनि जेठो श्रीमानसँग डिभोर्स भयो। त्यही बिचमा हाम्रो ठ्याक्कै भेट भएर फेरि बिहा गरेर हामी भर्न आएको नि सर।
ए
त्यही भएर हामी श्रीमान श्रीमतीको डिबी हजुरले नै कम्प्युटरबाट पठाइदिनु पर्यो कि।
ओहो, कुरो त्यस्तो रहेछ। ल बधाई छ दुवैजनालाई बिहा गरेको खुसीमा। डिबी त पठाइदिन्थेँ म, 500 रुपियाँ झिक्नुहोस् त।
500 रुपियाँ पैसा सर, 500 त हामीले बाहिर कमलाजीलाई दिएर आएको नि त।
त्यो कमलाजीलाई दिएको त फर्मको पो हो त। अब यहाँ तपाईँहरूको यहाँ मिलाएर फेरि पठाउनु पऱ्यो, पहिलाको नि क्यान्सल गराउनु पऱ्यो होइन त?
ल लिनुहोस् सर, ल।
ल अब यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने यो यहाँ राख्छु। अब म तपाईँको यो सेन्ड गरिदिइहालेँ एकैछिन है त। नाम हेर्नु पऱ्यो नि त। नाम दीप्ति हो तपाईँको नाम? कति राम्रो नाम रहेछ, आहा। अनि दिपेन्द्र तपाईँको?
हजुर हजुर,
ओहो, ल यो सेन्ड। ल बधाई छ, बधाई छ तपाईँहरूलाई। ल तपाईँहरूको डिबी पनि अब अमेरिका पुग्यो, अर्को वर्ष आओस् भन्ने म शुभकामना दिँदै बिदाई गर्छु। ल नमस्कार, ल नमस्कार, ल ल है त, ल बाई बाई।
हामी जाउँ त सर। ल नमस्कार, ल हामी गयौँ है त, ल बाई।
कति आउने डिबी भर्नु पनि। ल ए केदार, भोक लाग्यो नि भाइ, केही खानेकुरा खुवाउ न। अनि सुन त, खोइ त्यो दशरथजी आउने भन्थे, त्यो कमलालाई सोध त एकचोटि। ल यहाँ तुरुन्त पठाइदियो है त, म कुरिरहेको छु। ल ए
बस्नुहोस्।
ओहो, Mister Das and family, welcome welcome,
Sir नमस्कार।
Thank you, thank you,
नमस्कार। ओहो बाबु केदार, यहाँ आऊ त।
हजुर सर।
मिस्टर दशरथ आउनु भएको छ, धन्यवाद देऊ।
ए नमस्कार।
अस्ति उहाँले कति मिठो खुवाउनु भयो, तपाईँले खुवाएको खानेकुरा त ओहो अहिले पनि झलझल याद आउँछ।
thank you, thank you.
Chicken मिठो थियो है। त्यो चिकन थियो नि, एउटा चिकन त्यस्तै मिठो गरेर एउटा बनाउनु लगाऊ मेरो लागि सिँगै।
हजुर सिँगे कुखुरा
अनि कमलाजी एनिथिङ?
म सर, म एउटा जुस खान्छु सर।
जुस ओके। ए त्यसै कमलाजी स्लिम भयो हो, यो बाबुलाई पनि एउटा जुस।
सर मेरो लागि।
त खाने होइन केही पनि, बढी बोल्छस्। And Mister Dasharath and family, would you like to anything for it?
I think I you
Hey Mister Das, what are you thinking now? Please give you 1000 rupees, okay?
1000 rupees.
Of course.
दिनुहोस् न दिनुहोस्, उहाँ सरले भनिहाल्नुभयो।
ल यो 500ले काम चलाऊ, 500 rupees.
Oh Dasharath, you are so कंजुस man. Now you are American man.
आज त्यतिले काम चलाउनुहोस् न।
ल बाउ केदार,
सर यो त 1000 होइन नि, 500को नोट हो।
अब यसरी मिलान जान। ल ल ल ओके, thank you भाजु।
ए ल ल ल
अनि दशरथजी, are you ready to flying? तयारी भइरहेछ?
तयारी हुँदैछ, भइरहेछ।
साँच्ची भैरव सर, हामी सबै परिवार अमेरिका गएपछि त्यो सामान चाहिँ के गर्ने होला, मलाई साह्रै टेन्सन लागिरहेछ।
ल किन सामानको टेन्सन लिनुभएको? त्यो सामानको व्यवस्था त हामी मिलाइदिइहाल्छौँ नि।
ए त्यसो भए त राम्रै हुने भयो नि।
त्यही त, त्योभन्दा पनि राम्रो अर्को के हुन्छ भन्दाखेरि तपाईँले टिकटको लागि 3 लाख अनि भिजाको लागि कति थियो कमलाजी?
1 लाख सर।
1 लाख, अनि यताउता अरू अरू के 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 प्रोसेस मिलाउन अर्को 1 लाख गरेर 5 लाख, अनि प्लस भ्याट स्याट के के गरेर अर्को 20,000 पनि थियो। त्यो 20,000 चाहिँ हामीले तपाईँलाई डिस्काउन्ट गरिदियौँ।
डिस्काउन्ट सर।
5 लाख रुपियाँ खन खन गर्नु पऱ्यो नि त अब तपाईँले।
तर पैसा तपाईँले मिलाइदिन्छु भने होइन ब्याङ्कबाट,
होइन होइन, पैसा त तपाईँहरूले पाइहाल्नुहुन्छ नि। हेर्नुहोस्, हाम्रो भक्त सर दिल्ली गए पनि उहाँले आफ्नो साँचो र तालचा चाहिँ हाम्रो यादव सरलाई दिएर जानुभएको छ कि, बुझ्नु भएन?
त्यही त, अब तपाईँहरू यादव सरकार जानुहोस्, यादव सरले तपाईँहरूलाई पैसा दिनुहुन्छ अनि तपाईँले आएर त्यो पैसा मलाई दिनुहुन्छ।
अब तपाईँलाई चाहिँ किन दिने त?
ल ल ल ल दशरथजी, टिकट, भिजा अनि त्यो
ए हो साँच्चै मैले त भुलेछु नि। बरु यादव सर खोइ त पैसा लिनु पऱ्यो नि त।
ल यादव सर उता कोठामा खान खान पैसा गन्दै हुनुहुन्छ कि, बुझ्नु भएन? अनि सुन्नुहोस्, तपाईँहरूले त्यो घरको लाल पूर्जा अनि गरगहना अनि त्यो कागजहरू लिएर आउनुभयो त?
सबै चिज ल्याएका छौँ, सबै चिज ल्याएका छौँ, ल्याएको छ।
ल्याउनु भएको छ होइन? ल ठिक छ, यसो गर्नुहोस् कमलाजी, उहाँहरूलाई यादवजी कहाँ लिएर गएर एग्रिमेन्ट गराउनुहोस् है त।
हुन्छ सर, हुन्छ हुन्छ, ल हिँड्नुहोस्,
ल ल ल
जाउँ जाउँ जाउँ
यादव सरको कोठामा जाउँ।
ल जानुहोस्,
कहाँ जाने कुरा गरेर झन् आफू यहाँ कुदेर गएर हिँडेर आउँदैछु। ए म्याडमको लागि यो जुस
Thank you Kedar.
ओहो,
कति मिठो छ बाबु। आहा कति राम्रो बाबु, अमेरिका जाने बाबु। ल बाबु यो रियल खाऊ। सरको यो चाहिँ सिँगै कुखुरो
आहा, पिस पारेर ल्याएको हो बाबु?
हो त सर, अब सिँगै कुखुरो कहाँ अट्छ त त्यहाँ?
ए रहेछ, ल सिँगै छ। ल म त जोखेर भनिदिन्छु नि कुखुरो कच्चा भनेर।
तातो छ सर, पोल्ला।
यो खानेकुरा छोडो न, यादव सरकार जाउँ न पहिला।
ल ल यसो गर, ए बाबु केदार, यो बाबुलाई लिएर गएर उता कोठामा लगेर भिडियो गेम खेला एकछिन।
हजुर। ए ल
अनि कमलाजी तपाईँ चाहिँ उहाँहरूलाई यादव सरकार लिएर गएर लेखाउनुहोस्।
हुन्छ सर हुन्छ, म उहाँहरूको एग्रिमेन्ट गराइहाल्छु है सर।
ल
ल आऊ बाबु आऊ यता भिडियो गेम खेल्ने।
तिमी उहाँ खेल्नु जाऊ।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
अमेरिका पुगेपछि नबिर्स्यौ ल।
ल, म चाहिँ चिकन तन्दुरी खान्छु। क्या बास्ना।
घुस पुरा, घुस पुरा।
हाँ यहाँ लेख्नुभयो।
ल सर मैले लेखिसकेँ।
हाँ पुरा भयो त, ठिक छ ठिक छ। हाँ दशरथजी, तपाईँ यहाँ ल्याप्चे अप्चे लगाउनुहोस्, साइन वाइन गर्नुहोस्। हाँ और गहना और पैसा मेरो को दिनुहोस्।
शुभ काममा किन ढिलाइ गर्ने, दिनुहोस् न दिनुहोस्।
हाँ हाँ हाँ
खै ल्याउनुहोस्।
ल साइन गर्नुहोस्,
यहाँ साइन गर्ने। हाँ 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 ल्याप्चे।
दशरथ।
हाँ
यता बायाँ
हाँ यहाँ।
दायाँ।
हाँ
ल सर लिनुहोस्।
हाँ बहुत बढ़िया बहुत बढ़िया।
ल 1 लाख पनि निकाल्नुहोस् त।
ल मैले तपाईँहरूलाई दिने कि तपाईँहरूले मलाई दिने 1 लाख? मैले त कुरो बुझिनँ नि।
तपाईँलाई कुरा बुझ्नु भएन। तपाईँलाई पैसा किन चाहियो?
पैसा अब अमेरिका जानको लागि भिसा र टिकटको लागि चाहिएन
त त्यो पैसा तपाईँ दिनुहुन्छ कसलाई?
भैरव सरलाई?
त बात एउटै भयो कि भएन? तपाईँलाई चाहिएको छ 5 लाख, हाँ यो गरगहना 1 लाख, तपाईँसँग छ क्यास 1 लाख, घरको 3 लाख, त भएन 5 लाख।
त्यही त भने, अब तपाईँले त्यो पैसा पनि ल र भैरव सरलाई दिने होइन, हाम्रो यादव सरले भैरव सरलाई दिइहाल्नुहुन्छ नि, तपाईँ बेकारमा किन दुःख पाउनुहुन्छ भने?
तब
हुन त हो, तर
तपाईँको मतलब के छ? तपाईँ हामीको विश्वास नगर्नु भएछ, विश्वास नगर्नु भएछ, जानुस्, हामी तपाईँको लोन वोन दिँदैन, जानु।
होइन नि सर, नरिसाउनुहोस् न, भइसकेको काम कहाँ बिगारिरह, दिनुहोस् छिटो।
नरिसाउनु न सर, ठट्टा पो गरे त।
मजाक गर्नुहुन्छ तपाईँ।
ल बधाई छ तपाईँहरूलाई। हेर्नुहोस्, अब तपाईँहरू अमेरिका जानलाई कसैले रोक्न सक्दैन, हो कि न सर? भन्नुहोस् त।
पक्का पक्का।
ल अब तपाईँहरू घर जानुहोस्, तपाईँहरूको त्यो सामानको व्यवस्था गर्न म आफै आइहालेँ है।
हुन्छ हुन्छ, अब तपाईँ गएर आफ्नो व्यवस्था आफै गर्नु होला है त।
हुन त हुन्थ्यो नि सर, तर के गर्नु, आफू परि पैसै नभएको मान्छे। बरु सर यसो कोही डिबी परेको केटा छैन भने त्यसैसँग बिहे गरेर जान्थे नि।
ए किन घबराउनुहुन्छ? दूसरा साल म डिबी भर्ने, हाँ मलाई पर्छ, उसके बाद तपाईँहरूमा शादी गर्ने, हाँ च्याना पुटु च्याना पुटु झ्याटुन झ्याइ।
छ्या, यो सरलाई पनि कति जिस्किनु पर्ने होला।
त्यही त, ल खैर छोडिदिनुहोस्, उहाँको बानी जिस्किने छ। तपाईँ जानुहोस् आजलाई, हामी एउटा अलिकति आफ्नो मिटिङ छ क्या आज अफिसको, तपाईँको कुरा हामी 2-4 दिनमा गरौँला है।
हस् त
फोन गरौँला है
ल
सर, हस्
हामी।
जानुहोस्, ल नमस्कार।
त, नमस्कार। हस् त कमला।
नमस्ते नमस्ते।
शादी गर्ने, हाँ, नघबराउने, डिबी पर्छ मलाई।
तेरिका सर पनि अन्ति सर।
यादवजी पनि साह्रै जिस्किने है।
के गर्ने?
ल हामी आफ्नो कुरामा जाउँ। कमलाजी, त्यो दशरथको घरको व्यवस्था मिलाउने जिम्मा चाहिँ तपाईँको भयो नि, फेरि तपाईँले मिलाउनु पर्छ।
हुन्छ हुन्छ सर, हुन्छ, म मिलाइहाल्छु नि। सुन्नु सर, अर्को कुरा है, त्यसको श्रीमतीसँग त टन्नै मेकअपको सामान छ अरे सर, त्यो चाहिँ मलाई चाहिन्छ नि।
ए हुन्छ हुन्छ, तपाईँ लिनुहोस्। मलाई चाहिने सामान अर्कै छ, वो छ न, टिभी, वो भी रङ्गीन।
टिभी? अरे सर तपाईँ, अनि सर
उहाँ टिभी भनेपछि हुरुक्कै फेरि।
ए रङ्गीन मिजाजको मान्छे हो म।
ल सर, अनि हाम्रो विष्ट सरलाई चाहिँ चाहिँदैन सर? विष्ट सरलाई चाहिँ खोइ नि।
हे कमलाजी, कति विष्ट सर विष्ट सर भन्नुहुन्छ, खालि हामीलाई हेर्नु छैन।
उहाँको के चाहिन्छ मलाई थाहा छ। जब हुन्छ घर खाली, उसलाई मिल्छ साली।
हेत्तेरिका सर, चुप लाग्नुहोस्, के के भनिराख्नुहुन्छ खालि।
ए
खैर अब यो कुरा पछि गरौँला, अहिलेदेखि भागभन्डा लाउने कुरा नगरौँ। भन्नुहोस् यादवजी, ओ दशरथ छैन, रोकडा कति आयो त्यसकोबाट?
ए उसकोबाट आएछ करिब करिब 10 लाख।
10 लाख?
10 लाख?
दोस्रो छ न ओ रघुनाथ, उसको त सिर्फ आएछ 25,000। के भनेछ कि उसले 2-3 दिन के बाद है 2 लाख पुर्याउँछु भनेछ।
ओहो, भनेपछि त हामीलाई दह्रो हुने भयो योपालि। यो डिबीले पनि हामीलाई त भयङ्कर फाइदा गरेछ। अनि यहाँ सुन्नुहोस् यादवजी, हाम्रो प्लानिङ अनुसार हामी अगाडि बढ्दै जानुपर्छ।
हुन्छ सर, म पनि अगाडि बढेँ। उहाँ विष्ट सर कुरिराख्नु भएको होला। हेर्नुहोस् है सर, आज काम पर्यो भनेर मलाई फोन नगर्नुहोस् है।
म त गर्छु नि, तपाईँलाई कहिले भेटौँ जस्तो भएर पो फोन गरेको। अँ म तयार छु। अँ हुन्छ हुन्छ, म आइहालेँ। सुन्नुहोस् त, क्यामेरा चाहिँ लिएर आउनुहोस् है, फोटोसुट गर्नुपर्छ।
आन्टी आन्टी, ड्याडीले भनेको हामी अमेरिका जाँदा नेपालीको बुक र कपी यहीँ छोडेर जाने हो।
एकछिन है। हजुर
ठिक भन्नुभयो तिम्रो ड्याडीले। अब अमेरिका जाने मान्छे नेपाली बुक किन लिएर जानु पर्यो?
एकैछिन है। नमस्ते कमल।
नमस्ते नमस्ते। अनि खोइ त हाम्रो मिस्टर ड्यास चाहिँ देखिन नि।
उहाँ मार्केट जानुभएको छ, आउनुहोस् न बस्नुहोस्।
घर त राम्रै रहेछ नि। अनि तपाईँले त्यो सामानको लिस्ट बनाउनु भयो त?
अँ बनाइसकेँ, यी लिनुहोस्।
खै हेरौँ त। ल ठिक छ। पलङ, दुईटा टिभी, सोफा, टेबल, यो पनि ठिक छ, यो पनि ल ठिक छ। अँ साँच्ची तपाईँको मेकअपको सामान चाहिँ छैन कि क्या हो?
त्यो त छ, तर तपाईँलाई नदिने, त्यो अमेरिका जाँदा लिएर जानुपर्छ।
ध्वस्त ध्वस्त, तपाईँले आफ्नो अनुहार ध्वस्त पार्ने हुनुभयो है अब।
तपाईँले के भन्न खोज्नुभएको मैले त बुझिनँ नि।
ल अब तपाईँले नेपालबाट अमेरिका यहाँको मेकअपको सामान लगेर हुन्छ? त्यहाँको हावापानी नै मिल्दैन नि। अब त्यहाँ कति राम्रो राम्रो कति सस्तोमा मेकअपको सामान पाइन्छ, किन लानु पर्यो त्यो भन्नुहोस् त?
त्यो त ठिक हो, अस्ति भर्खर मात्रै मैले 15,000को मेकअपको सामान किनेको छु, त्यो सबै तपाईँ लैजानु त।
हुन्छ हुन्छ ल म लैजान्छु। हेर्नुहोस् मैले आज सामान लानलाई बाहिर भरिया पनि लिएर आएको छु। तपाईँको सबै सामान लिएर जान्छु। अनि सुन्नुहोस् न, तपाईँको पैसा चाहिँ म डलरमै दिन्छु ल तपाईँलाई, उहाँ अमेरिका लगेर खर्च गर्न पनि सजिलो हुन्छ नि।
ओहो दशरथजी, तपाईँ त अमेरिका जाँदै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको थिएँ, कहिले जानुहुन्छ नि?
अब चाँडै नै जाँदैछु।
तपाईँ त डिबी परेर अमेरिका जान लागेका मान्छे, त्यो घर सरसामानहरू चाहिँ के गर्नुभयो नि?
घर चाहिँ ब्याङ्कमा राखेँ अघि, अब सरसामानहरू चाहिँ डलरमा बेच्थेँ क्या, डलरमा। अब चाहिँ 2-4 दिन हो यसो होटलमा बसिरहेको छ। अब हेर्नुहोस्, मलाई त्यो बी पोइन्ट भन्ने अफिसमा बोलाएको छ आज। आज मेरो सेकेन्ड लेटर आउँदैछ अरे के, अलि हतार छ है, म गएँ है त।
ल ल ल ल ल, डिबी अमेरिका।
ताल त बोलाएको छ त बा, होइन कहाँ गएछन् यिनीहरू? फोन गर्नु पऱ्यो। फोन किन गर्नु, कतै गएको भने आइहाल्ला नि, एकछिन बस्छु।
के हो यहाँ त तालचा लगाइरहेको छ यार। यो दाइ सुतिरहनु भएको छ, उहाँलाई उठाउनु त। ओ दाइ, ओ दाइ उठ्नुहोस् त।
एकछिन बसेको त निदाइछु।
यहाँका मान्छे कहाँ गए दाइ?
मलाई के थाहा भाइ, म पनि मान्छे कुरेर बसिरहेको निदै छु भने।
अब यहाँ कुरेर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। मान्छेले यहाँ फोकटेदेखि 3-3 महिना काम गरिरहेको त केही भएको छैन यहाँ।
ए भाइ, मेरो त अमेरिका जाने कुरा थियो, त्यो सेकेन्ड लेटर आउने कुरा थियो, के भयो त?
मलाई के थाहा त तपाईँको सेकेन्ड कि फर्स्ट लेटर थाहा छैन मलाई।
त्यसो भए त्यो कमलाजी, Bista sir, Yadav sir, Bhairav sir कहाँ जानुभयो त?
हेत्तेरिका, म सबैको नोकर हो भने। तैपनि मैले सुन्न चाहिँ सुनेको है, यादव सर चाहिँ प्लेन चढेर मुम्बई जानु भएको छ अरे। अनि त्यो कमला र अनि बिष्टको चाहिँ त्यो के जाति यस्तो यस्तो परेर झ्याइकुटी झ्याइकुटी गरेर त्यो हनिमुन मनाउनलाई चाहिँ सिङ्गापुर गएको छन् रे।
ओहो, बर्बाद भयो नि। त्यसो भए म अमेरिका जान पाउँदिनँ त।
हेत्तेरिका, अमेरिका होइन, अब तपाईँ असन्ची जानुहोस्।
ओहो, ल यो डिबीले त मलाई डुबायो नि। यी डिबी।
घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण।